श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्य शान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासम्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। श्रीहरि रक्षतु राष्ट्रम्। नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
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 राधे गोविन्द भज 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 राधे गोविन्द।
नारायण दीन दयालु रे भज मन राधे गोविन्द।
नारायण दयालु रे भज मन राधे गोविन्द।
श्री राधे राधा कृष्ण दीन दयालु रे भज मन राधे गोविन्द।
राधा कृष्ण दीन दयालु रे भज मन राधे गोविन्द।
राधे गोविन्द भज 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 राधे गोविन्द।
भक्त वत्सल दीन दयालु रे भज मन
राधे गोविन्द। भक्त वत्सल दीन दयालु रे भज मन राधे गोविन्द।
दीन बन्धु दीन दयालु रे भज मन राधे गोविन्द।
भक्त वत्सल दीन दयालु रे भज मन राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
राधे
श्री राधे
राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
राधे गोविन्द भज राधे गोविन्द।
कृष्णचन्द्र दीन दयालु रे भज मन राधे गोविन्द।
कृष्णचन्द्र दीन दयालु रे भज मन राधे गोविन्द।
रामचन्द्र दीन दयालु रे भज मन राधे गोविन्द।
रामचन्द्र दीन दयालु रे भज मन राधे गोविन्द।
भज मन राधे गोविन्द।
भज मन राधे गोविन्द।
भक्तवत्सल भगवानको। परशुरामको र कोशीको पनि सम्बन्ध छ। परशुरामको सम्बन्ध महाकालीसँग पनि छ। परशुरामको सम्बन्ध ब्रह्मपुत्रसँग पनि छ। महाराज चक्रवर्ती सम्राट महाराज गादी हुनुहुन्थ्यो। होला गादी राजाको नाम सुन्नुभएको। अनि गादी एउटी सत्यवती नाम रहेकी छोरी भई। उनको ऋचिक नाम रहेका मुनिसँग विवाह भयो र सत्यवती घर गई। पछि राजा गादीलाई सन्तानको इच्छा भयो र आफ्ना ज्वाइँ सत्यवती छोरी ऋचक नाम रहेका मुनिसँग विवाह भएको त उनी ऋचक नाम रहेका मुनिलाई घरमा बोलाएर पूजा पाठ गरिसकेपछि उहाँले केही पायस तयार गर्नुभयो र ज्वाइँले अलि एउटा कटौरामा पायस आफ्नी श्रीमती राजा गाधीकी छोरी ऋचिकी श्रीमतीलाई एउटा कटौरो र महाराज गाधीकी श्रीमतीलाई अर्को कटौरो बनाएर ठ्याक्क पारिदिनु। संयोग त्यस्तो परो, स्त्री जातिमा अलिकति शङ्का भइरहन्छ भन्ने छ शास्त्रमा। शङ्का धेरै मान्नुहुन्छ अरे आमाहरूले। श्रीमान 2 घन्टा मात्रै ढिलो गऱ्यो भने आज कता गयो बुढा मान्छे भनेर अलि शङ्काको दृष्टिले हेर्ने। यस कारणले राजा गाधीकी पत्नीको मनमा ज्वाइँ साहेबले 1 नम्बरे पायस चाहिँ मेरी छोरीलाई दिनुभयो होला, 2 नम्बर खालको चाहिँ मलाई दिनुभयो होला भन्ने लागेको छ। र छोरीको पायस चाहिँ आमाले खाइछिन्, आमाको पायस चाहिँ छोरीले खाइछिन्, साटा साडो भयो। अब सबै दुईजनाले पायस त खाए। त पायस के थियो भने राजाकी श्रीमती जो हो, राजा गाधीकी श्रीमती जो थिइन् उनी चाहिँ छेत्री थिइन्, छेत्रिनी। छेत्रिनी रानी भएको हुनाले उनको छोरो चाहिँ अलिक उग्र स्वभावको हुनु पर्यो नि त। देश चलाउनु पर्यो, शासनको दण्ड दिनु पर्यो समाजलाई। अलिक उग्र स्वभावको छोरो जन्मेमा त्यस्तो मन्त्रले अभिमन्त्रित गरेको थियो। तमोगुणी छोरो जन्मनु पर्छ, रजोगुणी छोरो। तर छोरी सत्यवती, राजा गाधीकै छोरी सत्यवतीलाई चाहिँ आफ्ना ऋषि ऋचिकले के गर्नु भने यो चाहिँ ब्राह्मणकी पत्नी भइन्, क्षेत्रीकी छोरी भइन्, ब्राह्मणकी पत्नी हुन्, यिनको छोरो त शान्त स्वभावको जन्मिन्छ, लडाइँ गर्ने खालको जन्मिनु भएन भएर त्यो मन्त्रले ब्राह्मण वृत्तिको सात्विक वृत्तिको छोरो जन्मियोस् भनेर मन्त्रले अभिमन्त्रित गरेको थियो। पछि के भयो भन्नुहुन्छ भने छोरी आमालाई शङ्का लाग्यो र त्यो छोरीको कटोरो ताएर खाइन् र बाँकी रहेको अर्को पायस ती छोडिदिन्। छोरी आइन्, ए मेरो भाग आमाले राखिदिनु भएछ, आफ्नो भाग खानुभएछ, तिनले त्यो पनि खाइन्। भरे बटुको साटासाट भएछ। राधे के भएछ? बटुको साट, यताको उता, उताको यता, दुइटैले खाए, दुइटैलाई गर्व रह्यो। गर्व रहेपछि महाराज गाधीकी श्रीमती जो क्षेत्रीय स्वभावकी हुनुपर्थ्यो, जसको स्वरूप क्षेत्रीय स्वभावको हुनुपर्थ्यो, त्यो भएन। अनि यता ऋचिक नाम रहेका मुनिकी पत्नी जो सत्यवती थिइन्, उनको चाहिँ अनुहार क्षेत्रीय स्वभावको जस्तो देखिन थाल्यो, तातो तातो, उग्र उग्र, रिसा जस्तो स्वरूपमा नै के क्षेत्रीको स्वभावै अलिक कडा खालको हुनुपर्छ, बाहुनको स्वभाव निउरे निउरे खालको, लुइरे लुइरे खालको हुनुपर्छ, नरम खालको। ब्राह्मणको स्वभाव नरम हो, क्षेत्रीको स्वभाव उग्र हो, उग्र कडा हुनुपर्छ, किनभने देश चलाउने शासन गर्ने। भरे यसो हेरेको चाहिँ ब्राह्मणकी पत्नीको अनुहार चाहिँ एकदम आगो जस्तो छ, उता राजाकी पत्नीको अनुहार चाहिँ एकदम मलिन छ। ऋषिले थाहा पाए, हे देवी, तिमीले ठुलो गल्ती गर्यौ, ठुलो भुल गर्यौ। आफ्नो पायस चाहिँ आमालाई देऊ, आमाको पायस चाहिँ आफूले खायौ, त्यस कारणले म तिमीलाई श्राप दिन्छु, श्राप, तिम्रो छोरो आमाको टाउको काट्नेवाला हुन्छ। के गर्नेवाला? आमाको गर्दन काट्ने, छिनाउनेवाला हुन्छ। अब सत्यवती बडा करुणा क्रन्दन गर्दै रुन लाग्यो, पतिदेव यसो हुनु भएन, भगवान यसो हुनु भएन। आफ्नी पत्नी विह्वल भएर रोएको देखेर दया लाग्यो र उहाँले एक पुस्ता सारिदिनु भयो। के गर्नुभएछ? एक पुस्ता सारिदिनु भयो। ल तिम्रो छोरो शान्तै जन्मे पनि तिम्रो नाति चाहिँ खतरनाक जन्मिन्छ भन्ने भएको, नाति मोरो जस्तो सुकै म मरिजान्छु भन्नुभयो मन मनमा र हवस् भइदिए भन्नुभयो। यता महाराज गाधीकी पत्नीबाट विश्वामित्र नाम रहेका ऋषि प्रकट हुनुभयो, जसले कोशीका किनारमै तपस्या गर्नुभयो जय चतराधाममा। महर्षि विश्वामित्रको उहाँले यो कोशीको तटमा 21-24 पटक गायत्री मन्त्रको जप गर्नुभयो। उहाँले ब्रह्मर्षि पद यहीँ प्राप्त गर्नुभयो। थाहा पाउनुभयो। अब उता महाराज गाधीकी छोरी सत्यवती थिइन्, विश्वामित्रकी दिदी, ऋचिकसँग विवाह भएको थियो। उनी पनि गर्भवती थिइन्, बच्चा पैदा भयो। ती बच्चाको नाम त जमदग्नि। अब विश्वामित्र र जमदग्नि मामा भान्जा, विश्वामित्र ऋषि मामा, जमदग्नि ऋषि भान्जा। अब पछि समय बित्दै गयो, जमदग्निको रेणुका नाम रहेकी देवीसँग विवाह भयो, रेणुकासँग। रेणुका र जमदग्निबाट सत्यवतीका छोरा जमदग्नि अनि बुहारी रेणुका, दुई पुस्ता भयो। अब तेस्रो पुस्तामा, जब दोस्रो पुस्तामा तेस्रो पुस्ता सुरु भयो सृष्टि जन्मन, त्यही क्रममा जमदग्निका कान्छा छोरा जन्मे परशुराम। राधे राधे। को जन्म्यो? परशुराम। परशुराम साह्रै खतरनाक ऋषि हुनु, ब्राह्मणको छोरो, जमदग्निको छोरो, तर कस्तो रिसा, एकदम उग्र स्वभावको हुनुहुन्थ्यो। झन्का रिसा, हातमा बन्चरो थियो। परशुरामको नामै परशु भनेको क्या बन्चरो, परशु भनेको बन्चरै हो। हातमा बन्चरो लिनुभयो। त्यतिखेरका राजाहरू साह्रै उद्दण्ड थिए, घमण्डी हुँदै गएका थिए। ब्राह्मणहरूमाथि, ऋषि महर्षिहरूमाथि अन्याय गर्थे, दमन गर्थे। सर्वदेवमयो नृपः भन्थे, सारा देवताले म हुँ भन्थे। सर्वदेवमयो नृपः, देवता नै राजा हुन्थ्यो भन्दा अर्थ छ भने त्यो घमण्ड दम्ब धेरै आइसकेको थियो। परशुरामलाई सह्य भएन। परशुरामले पृथ्वीका राजाहरूलाई वध गर्न थाले। एकदम क्रोधित हुनुभयो र 21 पटक पृथ्वीमा जति राजाहरू थिए ती राजाको शिर छमा छपाछप काट्नुभयो। 21 पटक। ए आमा बा, एक पटक एउटाको हो र हजारौं राजाहरूको यो पृथ्वीमा पटक पटक शिर काट्ने 21 पटक यो पृथ्वी राजा रहित बनाइदिनु, सबको शिर काट्यो। समय बित्दै गयो। परशुरामले राजाहरूको वध गर्नुभयो। पछि उहाँलाई आत्मा ग्लानि भयो, ग्लानि भयो। ओहो, मैले त यसरी वध पो गरेँ, हत्या पो गरेँ, यो हत्याको प्रायश्चित्त के होला भनेर बडा चिन्तित हुनुभएका परशुराम हिमालयको यात्रा गर्नुभयो। हिमालयको यात्रा गर्दै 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 महाकाली नदीको किनारै किनार अगाडि बढ्नुभयो, मानसरोवरतिर। वर्तमानको कञ्चनपुर जिल्ला ब्रह्मदेव तीर्थबाट अगाडि बढ्नुभयो। जाँदा जाँदै जाँदा जाँदै महाकालीको तटमा पुगेपछि उहाँलाई यो ब्रह्म हत्याको, यो राजहत्याको पापको प्रायश्चित्त म यहीँ गर्छु भएर हातमा बन्चरो थियो, त्यो बन्चराले पृथ्वीमा फोर्नुभयो। के गर्नुभयो? फोर्नु। किस्कुत्रय गभीरेण भनेको छ स्कन्द पुराणमा। किस्कुत्रयमा यो कुइनोदेखि यतिर 1 2 3, 3 हात लम्बा, 3 हात चौडा, 3 हात गहिरो एउटा कुण्ड निर्माण गर्नुभयो। त बन्चराले प्रहार गर्यो र त्यहाँ जलले भरिपूर्ण भयो। त्यस पछाडि विश्वामित्र के अरे परशुरामले त्यो कुण्डमा विश्वकर्मालाई बोलाएर एउटा मूर्ति निर्माण गर्न लाग्नुभयो। दशाङ्गुल परिमित निर्मिता विश्वकर्मणः भनेको छ। कति अङ्गुलको अरे? दशाङ्गुल परिमित, 10 अङ्गुलको परिमितको यतिको निर्मिता विश्वकर्मणः, विश्वकर्माले 10 अङ्गुल परिमितको परशुरामको मूर्ति बनाइदिनु भयो र त्यो कुण्डमा स्वयं परशुराम भगवानले आफ्नो प्रतिमा स्थापित गर्नुभयो र त्यही कुण्डलाई परशुराम कुण्ड भनियो, जो महाकाली नदीको तटमा अवस्थित छ। पुराणले के भन्छ भने सज्जनहरू, असल भक्तहरू त्यहाँ गए भने त्यहाँ साक्षात् परशुरामको मूर्तिको दर्शन गर्छन् अरे त्यो कुण्डमा। तर अन्तःकरण पवित्र नभएको मान्छे गयो भने त्यहाँ केवल पत्थर, शिला, ढुङ्गा मात्रै देख्छ। त यो महाकाली नदीको तटमा यति महत्त्वपूर्ण परशुराम कुण्डमा स्वयं भगवान परशुरामले स्नान गरेर 21 पटक पृथ्वीका राजाहरूको वध गरेको पापको प्रायश्चित्त गर्नुभयो र कैलाश मानसरोवरको भ्रमण गर्नुभयो। यस्तो पवित्र तीर्थस्थल आज महाकालीको तटमा श्रीमद् स्कन्द पुराणको मानस खण्डमा त धेरै लामो कथा छ। यहाँ त्यहाँ रेणुका नदी छन्, त्यहाँ जमदग्नि गङ्गा छन्, त्यहाँ अरू धेरै तीर्थस्थलहरू छन्। अहिले पनि महाकालीको तटमा त्यो जहाँ परशुराम क्षेत्र छ, त्यो परशुरामले यज्ञ गरेको भन्छन्। बडै बडै चट्टान जस्ता त्यहाँ ढुङ्गाका थुप्रा छन्, सिमेन्ट लगाएको जस्तो। श्यामाया दक्षिणे पार्श्वे विष्णुपुर विराजिते क्षेत्रम परशुरामाख्य त्रिशु लोके सुगीयते भनेर यहाँ लेखेको रहेछ। ल हेर्नु, यो परशुराम नगरपालिकाले स्थापित गर्यो। श्यामाया दक्षिणे पार्श्वे, श्यामा भनेकी महाकाली, महाकालीको दक्षिणपट्टि नजिकै विष्णुपुर विराजिते भगवान विष्णुको पुरुष शोभित छ। क्षेत्रम त्यसको नाम के हो त? क्षेत्रम परशुरामाख्य त्रिशु लोकेषु गीयते। त्यो परशुराम क्षेत्रमा भएर त्यो विख्यात छ त्यो क्षेत्र। त्रिशु लोकेशु यहाँ मात्रै भयो, तिनै लोकमा गीयते वर्णन गरेको छ। त्रिशु लोकेशु गीयते। एलाया सङ्गमम पुण्यम जमदग्न्याश्रमम शुभम। यो मानस खण्डको श्लोक हो। महाकाली र एला नदीको सङ्गममा परशुरामको धाम छ भन्ने श्लोक हो त्यो। र त्यो स्वयं परशुरामले 21 पल्ट राजाहरूको वध गरेपछि त्यसको प्रायश्चित्त गर्यो र त्यो परशुराम कुण्ड रह्यो। श्री परशुराम कुण्डको, परशुराम तीर्थको त परशुरामको बहुत ठुलो महिमा छ। त जीवनमा एकपल्ट परशुराम क्षेत्र जानै पर्छ हामीले। यहाँबाट गाडी चढो, सिधै अत्तरिया पुगिन्छ, कैलाली अत्तरिया। गोदावरीमा गयो, नुहायो, त्यहाँ गोदावरी गङ्गा छिन्, पवित्र तीर्थस्थल छ, जहाँ भगवान श्रीकृष्णले पाइला राख्नुभएको नदी हो त्यो गोदावरी। त्यो गोदावरी नदीको अर्को पनि घटना छ त्यहाँ। एकपल्ट जरासन्धले, के अरे भगवान भीमले जरासन्धलाई मारे, हेर्नु, तर त्यहाँ शङ्का रह्यो, जरासन्धले मारेको कि कृष्णले मारेको भन्ने विवाद चलो। जरासन्धले च्यार च्यार आकाशमा फ्याल्दा त उड्दै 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 आकाशतिर गयो। जाँदा जाँदा गोदावरी नदी पार गएर वर्तमानको डडेलधुरा जिल्लाभन्दा पनि उत्तर डोटी र डडेलधुराको नजिकै सङ्गममा त्यहाँ त्यो गएर पछारियो। त्यो आदि शिर, आदि शरीर कसको? कसको? जरासन्धको। र त्यो जरासन्धको शिर अहिले पनि डडेलधुरा जिल्लामा छँदैछ। त्यस ठाउँलाई अहिले जोरायल भन्छन्। के भन्छन्? जोरायल। त्यहाँको पानी खाँदैनन्। त जरासन्धको रगतबाट बहेको भन्दा त्यो खोलाको पानी पनि अहिले खाँदैन। त्यो जरासन्ध पहाड छ त्यहाँ। पछि त्यो विवाह भयो, जरासन्धको शरीर यता आइसकेपछि अब त्यहाँ यो कृष्णले मारे कि भीमले मारे भन्ने शङ्का भयो। कसले मारे, मारेको चाहिँ कसले हो? त्यहाँ विवाद पर्यो। भगवान त्यो सत्य तथ्य पत्ता लगाउनका लागि हिँड्नुभयो। हिँड्दा हिँड्दै गोदावरीमा आउनुभयो। त्यहाँ स्वर्णदेवी रोप्या देवी नाम गरेका दुईटा देवी थिए, उनको दर्शन गर्नुभयो। त्यहाँ बडे बडे सिद्धर्षिहरू, ब्रह्मर्षिहरू, यशस्वीहरू भेला भएका थिए।
भगवान श्रीकृष्ण त्यहाँ गएपछि सबैले स्वागत गरे कृष्ण भगवानको। भगवानले सिद्धहरूलाई सोध्नुभयो, सिद्ध हो तपाईँहरू जान्नुहुन्छ कि केही उत्पात, केही अलौकिक विचित्रको केही घटना तपाईँले थाहा पाउनुभयो भन्दाखेरि त्यस्तो खासै त थाहा पाइनौँ, तर भीमको र जरासन्धको युद्ध भएको थियो। त्यो भीमले र जरासन्धको युद्धमा भीमले जरासन्धलाई ध्यार च्यातेर त्यो एकातिरको तिग्रो सहित यता फ्यालेको चाहिँ हामीले जाँदै गरेको, माथि जाँदै गरेको देख्यौँ। त्यो अद्भुत दृश्य चाहिँ देख्यौँ हामीले। त्यो कता गयो त भन्दा यही गोदावरीको पहाड कटेर यता डोटीतिर जाँदै थियो, हामीले बाटोमा आकाशमा देखेका भन्थ्यो। भगवान त्यहाँ गोदावरीबाट झुरुक्क उठेर माथि पहाडमा, अहिले फलटुडे भन्छन् त्यहाँ, फलटुडे के भन्छन्? फलटुडे। त्यसको नाम हो फलाद्री पर्वत। के हो? फलाद्री पर्वत। त्यो फलाद्री पर्वतलाई नागेर गएको देखिया थियो हामीले भनेपछि भगवान श्रीकृष्णले एउटा पाउ गोदावरीमा, अर्को पाउ त फलाद्री पर्वतमा लगेर राख्नुभयो। अहिले पनि त्यहाँ भगवान श्रीकृष्णका पाउ अहिले पनि छन्। त्यहाँ विष्णु पादुका भन्छन्, चरण पादुका भन्छन्। अहिले पनि त्यो फलटुडे फलाद्री पर्वतमा त्यो भगवान श्रीकृष्णको चरण चिन्ह अहिले पनि छ। अद्यापि वर्तते राजा अहिले पनि त्यहाँ हेर्न पाइन्छ। विष्णु पादुका तीर्थ छ त्यहाँ। त्यहाँभन्दा अगाडि गएपछि जोराल भन्ने ठाउँ छ। भगवानले त्यो जरासन्धलाई भीमलै मारेको हो भन्ने स्वयं गएर पत्ता लगाएर फेरि हस्तिनापुर फर्केर आउनुभयो र त्यसको छिनो खानुभयो। त्यो अद्भुत तीर्थ त्यहाँ छ। र भगवान परशुरामले त्यसरी ब्रह्महत्या बडे बडे राजाहरूको वध गरिसकेपछि त्यही परशुराम महाकाली नदीका तटमा आएर स्नान गर्नुभयो र लोक पूज्य लोक विख्यात परशुराम क्षेत्र महाकालीको तटमा छ। त्यहाँ हामी जाँदाखेरि त्यही गोदावरीमा त्यही अत्तरियामा ओर्लेर गोदावरी स्नान गरेर त्यहाँ अगाडि जाँदै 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 हामी चाहिँ यो कैलाली जिल्लाका पहाडहरू कट्दै अनि डोटी जिल्ला आउँछ। अनि डोटी जिल्ला पनि कटेपछि के अरे त्यो पस्ने गाउँको नाम, चोकको नाम बुडर भन्ने बजारबाट अनि हामी उता डोटी जाने डडेलधुरा जाने बाटो छोडेर फेरि पश्चिम लाग्छौँ। अनि त्यहाँ पश्चिम गएको गई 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 2-3 घन्टा लगातार गाडी हिँडेपछि ठ्याक्कै महाकालीको तटमा पुगिन्छ। त्यहाँ परशुराम क्षेत्र छ, जहाँ चाहिँ परशुरामले 21 पल्ट राजाहरूको वध गरेपछि त्यो हत्याको मोचनार्थ त्यहाँ स्नान गर्नुभएको थियो र आफ्नै बञ्चराले त्यहाँ प्रहार गरेर कुण्ड निर्माण गर्नुभयो। त्यसलाई परशुराम कुण्ड र परशुराम क्षेत्र भनिन्छ। अब आसाम अरुणाचलमा पनि छ ब्रह्मपुत्रको किनारमा। त्यहाँ चाहिँ कसरी परशुराम कुण्ड भयो भने जब परशुरामका पिता जमदग्नीले सबै भाइहरूलाई आमालाई काट भनेर क्रोधमा आएर काट भन्नुभयो, तर कसैले काटेन। परशुरामलाई कि कान्छो छोरो परशुराम हुनुहुन्थ्यो, परशुराम जा तेरी आमालाई काट भनेको त परशुराम जुरुक्क उठे, झ्याम्मै गएर काटे, आमालाई काटिहाले। अनि जमदग्नी खुसी हुनुभयो, मेरो आज्ञा पालन गर्ने असल छोरो रहेछ भनेर। हे बाबु, हे पुत्र, तिमी के वरदान माग्छौ माग भनेपछि पिताजी हे ऋषिवर हजुर प्रसन्न होइबक्सन्छ भने मेरी आमा जस्ती हुनुहुन्थ्यो उस्तै बनाइदिनुहोस् भन्नुभयो जमदग्नीलाई। जमदग्नीले हवस् भन्नुभयो र फेरि त्यो रेणुका जुरुक्कै उठ्यो, टाँस्यो, शिर टाँस्यो। मेरी आमालाई थाहा नहोस् मैले काटेको भएर उहाँले आग्रह गर्नुभयो, त्यो पनि अवस्था बनाइदिनु भयो। तथापि परशुरामलाई आत्मा ग्लानी भयो, किनभने आमालाई काट्दा लुगामा खुन लागेको थियो, खुन छिटा के लागेको थियो, खुनका छिटाहरू आफ्ना कपडामा लागेको थियो। परशुरामलाई शान्ति भएन भने परशुराम उहाँ ब्रह्मपुत्रको किनारमा गएर त्यो आमालाई मार्दा लगाएको कपडा सबै खोलेर त्यहाँ फाल्नुभयो र लोहित गङ्गामा परशुराममा नुहाएर त्यहाँबाट मातृहत्या मोचनबाट मुक्ति हुनुभयो। र अहिले पनि अरुणाचलको परशुराम कुण्डमा लुगा लगेर फ्यालेर आउँछ सबै, होइन? होइन, लुगैसँग नुहाउँछन्, लुगा मिल्काउँछन्, हिँड्छन्।
त आमा मारेको त खुन्ची कपडा लागेछ भ्यालेको अरे। त हाम्रो देशमा यति ठुलो परशुराम कुण्ड छ जहाँ 21 पटक राजाहरूलाई मारिसकेपछि त्यसको हत्याको मोचन स्वयं परशुरामले महाकाली नदीमा गएर स्नान गरेर मुक्ति हुनुभयो। र यस्तो तीर्थ जीवनमा एकपल्ट जानुपर्छ। हामी परशुराम कुण्ड असम अरुणाचल जान सक्छौँ, तर के हाम्रै देशमा, हाम्रै मुलुकमा, हाम्रै महाकाली के समुद्र पारी थोरै हो र? अमेरिका, बेलायत, जर्मन पुग्छौँ, अस्ट्रेलिया, अफ्रिका मुलुकहरू पुग्छौँ, साउदी अरब, अरब कन्ट्रीहरूमा पुग्छौँ भने हाम्रै देशको यहाँबाट आज हिँड्यो भने भोलि बेलुका पुगिन्छ महाकाली। 2 दिनको बाटो कुन ठुलो कुरो हो र? त्यहाँदेखि जीवनमा एकपल्ट परशुराम क्षेत्रमा महाकालीमा नुहाउन हामी नेपालीहरू सबै 3 करोड नेपाली त्यहाँ पुग्नुपर्छ, जसले गर्दा राष्ट्रको सम्मान हुन्छ, देशको इज्जत हुन्छ, नेपालको तीर्थको गरिमा बढ्छ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।